नेपाली टेलरमा तपाईलाई स्वागत छ। पहिलो घटना। आज म तपाईहरूलाई सुनाउन गइरहेको घटना मसँग करिब 14-15 साल अगाडि घटेको घटना हो, जब मेरो नयाँ ठाउँमा ट्रान्सफर भएको थियो र नोकरी लागेको दोस्रो वर्षमै मेरो विवाह भइसकेको थियो। मेरो विवाह मेरै अफिसको एक कर्मचारी महिलासँग भएको थियो। उसको नाम सिर्जना थियो। नयाँ ठाउँमा ट्रान्सफर हुँदा हाम्रो विवाह भएको 5 साल पुरा भइसकेको थियो र हाम्रो एउटा छोरी पनि थिइन् जसको नाम रूपा थियो। ट्रान्सफर भइसकेको 3-4 दिनमै मैले नयाँ ठाउँमा गएर हाम्रो लागि बस्ने व्यवस्था मिलाएँ। त्यसको 2 दिनसम्म हामीले हाम्रो सबै सामान नयाँ घरमा लानको लागि मिलायौँ अनि छोरी रूपालाई चाहिँ आमाको घरमा छोडिदियौँ। त्यसको भोलिपल्ट हामी सबै सामानहरू लिएर नयाँ घरतर्फ जान भनी निस्कियौँ। त्यो नयाँ घर एकदम ठुलो र राम्रो पनि थियो र त्यो घरको बनावट पुरानो जमानाको थियो र एकदम बलियो पनि र त्यो घरको घरभाडा एकदम सस्तो थियो र त्यो घर र मेरो अफिसको बीच जम्मा 25 मिनटको दूरी थियो। त्यसैले मैले केही नसोची घरको सम्झौता गरेँ। त्यो दिन मंगलबारको दिन थियो। हामी त्यहाँ नयाँ भाडाको घरमा पुग्दा भने साँझको 5 बजिरहेको थियो। घर मालिकले भन्नुभएको थियो कि हामी आउन भन्दा नै अगाडि उहाँले घर सफा गर्नुहुन्छ। तर जब हामी त्यहाँ पुग्यौँ त्यहाँ कोही पनि थिएन, केही सरसफाई पनि भएको थिएन। उल्टै कसैले घर अगाडि पूजा गरेर त्यत्तिकै छोडेको थियो। घर मालिकले भने मलाई तालाको चाबी पनि दिनुभएको थिएन। घर मालिकले भन्नुभएको थियो कि हामी आउन भन्दा अगाडि उहाँ चाबी लिएर यहाँ आइपुग्नुहुन्छ भनेर। तर यहाँ भने कोही पनि थिएन। छेउछाउमा घरहरू त थियो तर अलि दूरीमा थियो। त्यहाँ कसैलाई सोधेर केही उपाय पाइन्छ जस्तो मलाई लागेन। म, मेरी श्रीमती सिर्जना र ड्राइभर भएर त्यहाँ घर मालिकलाई केही बेर कुरेर बस्यौँ। तर त्यहाँ धेरै बेर कुर्दा नि कोही पनि आएन। घर मालिकको घर त्यहाँबाट 1.5 घण्टाको दूरीमा थियो। मैले 5-6 चोटि घर मालिकको घर पनि फोन गरेँ तर कसैले पनि फोन उठाएन। अन्तत अझै बेर कुरेपछि आखिरमा हामीले ताला फोड्ने निर्णय गर्यौं। ताला फोडेर ढोका खोल्ने बित्तिकै केही सडेको गनाउने गन्ध भित्रबाट आयो। मानौ कि भित्र केही सडेको जस्तो, कुनै बिरालो, कुकुर अथवा कुनै जनावर। म र मेरी श्रीमती सिर्जना नाक छोपेर घरको भित्र गयौं। घरभित्र गएपछि भने त्यो सडेको गन्ध झन बेसरी आउन थाल्यो। सिर्जनालाई भने बोमिट उल्टी जस्तो आउन थालेपछि उनी दौडदै घर बाहिर गइन्। त्यसपछि म पनि उसको पछाडि पछाडि घर बाहिर गएँ। सिर्जनाले उल्टी गरिसकेपछि भनिन्, कस्तो गनाउने गन्ध हो, केही चिज सडेको जस्तो। त्यही बेला भने ड्राइभर गाडीभित्र निदाएर बसेको थियो। मेरो श्रीमतीको आवाज सुनेपछि र उल्टी गरेको थाहा पाएपछि ड्राइभर गाडीबाट ओर्लिएर तल झर्यो अनि सोध्यो, के भयो उहाँलाई? मैले सिर्जनालाई थपथपाउँदै भने, केही भएन, घरभित्र मुसा मरेको छ, त्यही सडेको बास्नाले उसलाई उल्टी आएको हो। ड्राइभर पनि यो सुनिसकेपछि घरको ढोकानिर गएर टाउको ढोकाभित्र गरेर चारैतिर एकपल्ट हेर्ने प्रयास गर्यो। तर एकछिनमै ऊ पनि नाक छोपेर हामी भएकोतिर फर्कियो। हामी थिम आएर उसले एउटा गहिरो सास लिँदै भन्यो, साँच्चै एकदम नराम्रो गन्ध रहेछ। त्यसपछि मैले खोल्टीबाट रुमाल निकाल्दै उसलाई भने, भित्र गएर हेर्नुपर्छ के को गन्ध हो। अनि ड्राइभर र म नाक र मुखमा रुमाल बाँधेर घरभित्र गयौँ। भित्रको गन्धले त्यहाँ धेरै समय बस्न पनि कठिन थियो। हामी सुरुमा भित्र जाने बित्तिकै हलतर्फ हेर्न गयौँ, तर त्यहाँ केही देखेनौँ। सायद त्यो गन्ध कतै अरू ठाउँबाट आइरहेको थियो। त्यसैले हामी दुईजना हलभन्दा अगाडि गयौँ र त्यो गन्ध झन झन बढ्न थाल्यो। हामीले किचनमा यताउता हेऱ्यौँ। किचन पुरै खाली थियो। न त कुनै भाँडा थियो, न त कुनै सामान। त्यहाँ भने मात्र धुलो जमेको थियो। सबैभन्दा अन्तिममा हामी सुत्ने कोठातिर गयौँ। भित्र हेरेपछि हामी दुईटै हैरान भयौँ। भित्र एउटा कौवा मरेको थियो। हामी त्यो कौवा मरेको भएर हैरान थिएनौँ। हामी हैरान थियौँ किनकि त्यो कौवा भित्तामा टाँसिएको अवस्थामा थियो। यस्तो लागिरहेको थियो कि कसैले त्यो कौवा उड्दा उड्दै तीरले हानेर भित्तामा टाँसिएको जस्तो, र त्यसको शरीरबाट रगत भित्तामा चुँदै भुइँसम्म आएको थियो। त्यो हेर्दा एकदम डरलाग्दो देखिरहेको थियो। त्यसपछि मैले त्यो मरेको कौवालाई बोरामा हालेर घरभन्दा केही पर फालेर आएँ। त्यति बेला मेरी श्रीमती गाडीभित्र थिइन्। केही बेर त्यो कोठामा सरसफाई गरेपछि त्यो गन्ध पनि हराउँदै गयो। मैले त्यो कोठाको झ्याल पनि खोलेर राखेँ, तर मैले मेरी श्रीमतीलाई त्यो मरेको कौवाबारे केही पनि बताइनँ। मैले उसलाई भित्र केवल एउटा मुसा मरेको थियो मात्र भनेको थिएँ। अब भने अँध्यारो भइरहेको थियो। हामी एउटा कुराले ढुक्क भयौँ कि हामी आउनभन्दा अगाडि घर मालिकले बत्ती र पानीको व्यवस्था मिलाइदिनु भएको थियो। सामान घरभित्र ओसार्दा भने हामीलाई त्यो घर अगाडि पूजा गरेर राखेको सामग्रीहरूले कठिनाई भइरहेको थियो। त्यसैले मेरी श्रीमती सिर्जनाले त्यो पूजाको सामानहरूलाई छेउमा सारेर राखिन्। अनि केही बेरपछि उनले मलाई सोधिन्, यो पूजा कसले गरेको होला? त्यसपछि मैले भने, घरमालिकले मलाई पहिल्यै भन्नुभएको थियो कि हामी सर्नभन्दा पहिला यहाँ पूजा लगाउनुहुन्छ भनेर, सायद उहाँले नै गरेको होला। तर घरमालिक अहिलेसम्म पनि नआइपुग्दा म भने निकै चिन्तित थिएँ। उहाँको केही खबर हामीसँग थिएन। करिब 1 घण्टाको समय लगाएर हामीले हाम्रो सबै सामान गाडीबाट घरभित्र पुर्यायौँ। ड्राइभर भने एकदम सहयोगी खालको थियो। उसले हामीलाई धेरै सहयोग गर्यो। अब भने एकदम अन्धकार भइसकेको थियो। सिर्जनाले जसोतसो ग्यास बालेर ड्राइभरको लागि चिया र नास्ता बनाइन्। चिया नास्ता खाइसकेपछि भने ड्राइभर आफ्नो घरतर्फ फर्कियो। सबै सामान घरभित्र आइसकेको थियो र अब भने त्यो सामानहरूलाई आफ्नो ठाउँमा राख्न र सजाउन बाँकी थियो। ड्राइभर गइसकेपछि मैले र सिर्जनाले त्यो घरमा सबैतिर झाडु पोछा गर्यौं र केही हलुङ्गो सामानहरूलाई यताउता सार्यौं। यो सबै काम गर्दा रातको करिब 10:30 बजिसकेको थियो। हामी दुवैजना निकै थाकेका थियौं। पहिले यात्राको थकान र अहिले सामान सार्दा सरसफाई गर्दा निकै थाकेका थियौं। भित्र भने केही कोठाहरू सफा गर्न अझै बाँकी नै थियो। त्यसैले त्यो रात हामीले हलमै एक ठाउँमा च्यादर गुन्द्री बिछाएर बिस्तारा बनायौं। बिस्तारा बनाउने बित्तिकै म त्यहाँ पल्टिएर आँखा मिच्न थाले। सिर्जनाले बिस्तारामा बस्दै भनिन्, यो घरबेटी अझै आएन। हामीले ताला फोडेर ठिक गर्यौं, नत्र हामी अहिलेसम्म पनि बाहिरै हुन्थ्यौं। अनि मैले भने, घरमालिक कतै काममा अल्झिएका होलान् अथवा बिर्सिएका होलान्, तर तिमी चिन्ता नगर। मैले घरको सम्झौता घरमालिकसँग पहिल्यै गरिसकेको छु, त्यसैले हामी डराउनु पर्दैन। त्यसपछि शङ्का गर्दै उनले फेरि सोधिन्, भित्रको कोठामा पक्कै मुसा नै मरेको थियो नि, या अरू के थियो? अनि मैले हाँस्दै भने, होइन, त्यो मुसा नै थियो। बरु अब सुतिहाल, रात निकै भइसकेको छ। हामी दुवै निकै थाकेका थियौँ र केही बेरमै म पनि निदाएँ। म त्यति बेला नसामा भएको जस्तो गहिरो निद्रामा थिएँ। केही समयपछि भने मलाई मेरो हातमा केही किरा हिँडेको जस्तो महसुस भयो। गहिरो निद्रामा भएका कारण मैले आँखा खोल्न समेत सकिरहेको थिएन। त्यसपछि त्यो किरा हिँडेर मेरो निधारमा आइपुगे जस्तो मलाई लाग्यो अनि काँडाले घोच्चे जस्तै त्यो किराले मेरो निधारमा टोक्यो। त्यसपछि किरा निधारबाट धपाउन भनेर मैले हात उठाएँ, तर दुखाइका कारण त्यही बेला मेरो आँखा खुल्यो। जब मेरो आँखा खुल्यो, मैले देखेँ कि एउटा अनौठो डरलाग्दो देखिने अनुहार मेरो अनुहारको ठिक अगाडि आएर बिजुली जस्तै गायब भयो। त्यति बेला डरले म चिच्याएँ अनि मैले आफ्नो दायाँ बायाँ चारैतिर हेरेँ, तर त्यहाँ न त किरा थियो न त अरू कोही नै। मेरो आवाज सुनेर मेरी श्रीमती पनि निद्राबाट उठिन् अनि मलाई हडबडाउँदै सोधिन्, के भयो? कुनै सपना देख्नुभयो क्या? अनि मैले शान्त भएर भने, अँ, केही होइन, सायद कुनै किरा थियो। किरा भन्ने बित्तिकै मेरी श्रीमती डराएर सोफामा गएर उभिइन् र त्यहीँबाट लाइट पनि बालिन्। मैले फेरि चारैतिर हेरेँ, त्यहाँ कुनै किरा थिएन। अनि मैले सिर्जनालाई सम्झाउँदै भने, कुनै सानो किरा थियो, अहिलेसम्म त्यो किरा कहाँ पुग्यो होला? के किरासँग डराएको तिमी? त्यति बेला भने मेरो मनमा अरू नै कुराहरू चलिरहेको थियो। घरमालिकले हामी आउन भन्दा पहिला आफू यहाँ आइपुग्छु भन्नुभएको थियो, तर उहाँको कतै अत्तो पत्तो थिएन। म यो पनि सोचिरहेको थिएँ कि अघि मैले भर्खर देखेको चिज त्यो साँचो थियो कि भ्रम थियो। त्यो अनुहार एक सेकेन्ड देखे पनि डर लाग्दो थियो। त्यो अनौठो हाँसो, त्यो ठुलो ठुलो सेतो आँखा र त्यो सडेको अनुहार भने सम्झिन नखोज्दा पनि बेला बेला त्यही अनुहार मेरो दिमागमा आइरहेको थियो। भुइँमा बिछाएको बिस्तारा राम्ररी हेरेपछि सिर्जना भने बल्ल सोफाबाट तल झरिन् अनि भनिन्, म कोठामा गएर एउटा च्यादर लिएर आइहालेँ है। सिर्जना अझै पनि किराको कुराले डराइरहेकी थिइन्। हामीले केही सामान कोठामा राखेका थियौँ र झोलाभित्र च्यादर पनि त्यहीँ थियो। सिर्जना सिधै कोठामा गइन्। मैले भने उठेर हलको झ्याल खोले अनि म बिस्तारामा बसेँ। त्यो बेला मलाई बारम्बार त्यो डरलाग्दो अनुहार याद आइरहेको थियो। बिस्ताराको छेउमा राखेको पानी पिएर मैले आफूलाई नयाँ ठाउँ भएकाले भ्रम भएको होला भनी सम्झाएँ। सिर्जना भने कोठामा गएको धेरै बेर भइसकेको थियो, तर अहिलेसम्म पनि उनी बाहिर आएकी थिएनन्। कोठाको बत्ती पनि बलिरहेको थिएन। त्यसपछि मैले उसलाई बोलाएँ, सिर्जना, सिर्जना, के भयो? च्यादर भेटेनौ क्या? त्यति बेला मैले महसुस गरेँ कि सडेको गन्ध फेरि आइरहेको थियो। मैले सम्झेँ कि भर्खरै मैले झ्याल खोलेको थिएँ भनेर। त्यसपछि मैले घुमेर झ्यालतिर हेरेँ। झ्याल भने बन्द थियो। त्यो देखेर म त अचम्म नै परेँ, किनभने मलाई राम्ररी याद छ कि केही बेर अगाडि मैले झ्याल खोलेको थिएँ भनेर। त्यो झ्याल बन्द हुँदा आवाज आउनु पर्ने हो, तर कुनै आवाज पनि आएको थिएन। मलाई सबै अनौठो लाग्न थालिरहेको थियो। म त्यहाँबाट उठेर सिर्जनालाई बोलाउँदै कोठातर्फ जान थालेँ। सिर्जना, कहाँ छौ? किन केही बोलिरहेको छैनौ? कोठामा भने एकदम अँध्यारो थियो। त्यो सडेको गन्ध त्यही कोठाभित्रबाट आइरहेको थियो।
मैले नाक छोपेर ढोका छेउमा भएको बत्तीको स्विचलाई अन गरेँ अनि मैले देखेँ कि अगाडिको भित्तामा अडेस लगाएर सिर्जना एकदम सिधा र शान्त भएर उभिएकी थिइन्। मैले फेरि एकचोटि उसलाई बोलाएँ, सिर्जना, यो तिमी के गरेको? मेरो कुराको भने सिर्जनाले केही उत्तर दिइनन्। उनी सिधा उभिएकी थिइन्, हातखुट्टा एकदम सिधा र उसको शरीर काँपिरहेको थियो। म बिस्तारै उसको नजिक गएँ अनि नजिकबाट उसको अनुहार हेरेँ। उसको आँखा माथि फर्किएको थियो। यो देखेर म झसङ्गै भएँ अनि मैले उसको काँधमा हात राखेर उसलाई झकझकाउँदै भने, सिर्जना, तिमी ठिक त छौ नि? सिर्जनालाई छुने बित्तिकै उनी होसमा आइन् अनि फेरि च्यादर खोज्न थालिन् अनि भनिन्, म पनि कस्तो पागल रहेछु, यहाँ आएर च्यादर लिन कस्तो भुलेको। यो भनेर उनी च्यादर लिएर सरासर भित्र गइन्, मानौ कि उसलाई केही थाहा छैन। सिर्जनाको व्यवहार एकदम अनौठो थियो। उसको अनौठो व्यवहार देखेर म अचम्म परेको थिएँ। त्यसपछि म कोठाको बत्ती बन्द गरेर बाहिर गएँ। सिर्जना भने च्यादर ओढेर निदाइरहेकी थिइन्। म पनि सुत्ने प्रयास गरिरहेको थिएँ, तर एउटा कुराले मलाई सताइरहेको थियो कि यो घरमा केही त अनौठो भइरहेको छ भनेर। अब चाहिँ त्यो सडेको गन्ध भने आफै आउन पनि बन्द भयो। म भने सिर्जनातिर फर्किएर पल्टिँदै सिर्जनाको अनुहार हेरेँ। सिर्जना एकदम आरामले निदाइरहेकी थिइन्। त्यसपछि म पनि सुत्न भनी बिस्तारै बिस्तारै निदाउन थालेको थिएँ। मैले फेरि उठेर सिर्जनातिर हेरेँ। उनी आरामले निदाइरहेकी थिइन्। त्यही बेला फेरि ढोका ढकढकाएको आवाज आयो। म भने यति राति को आयो होला भनी सोच्दै थिएँ, किनभने यहाँ मलाई कसैले चिन्दा पनि चिन्दैनन्। त्यसपछि म ढोका नजिक गएर भित्रैबाट भने, को हो? अनि बाहिरबाट आवाज आयो, म दिलीप, यो घर मालिकको कान्छा छोरा। उहाँले नै मलाई यहाँ पठाउनु भएको हो। त्यो सुनेपछि मैले हलको बत्ती बाले अनि ढोका खोले। ढोका खोलेपछि भने बाहिरको चिसो हावा घरभित्र पसिरहेको थियो। त्यो चिसो हावाले मेरो शरीर नै सिरिङ्ग बनाएको थियो। त्यसपछि मैले उहाँलाई घरभित्र आउन आग्रह गरेँ, आउनु न भित्र, बाहिर चिसो छ, अनि हामीलाई माफ गर्नु है, हामीले यो ताला फोडेर भित्र छिर्नु पर्यो। हजुरको बुबा चाबी लिएर आउँछु भन्नुभएको थियो, तर धेरै बेर कुर्दा पनि उहाँ आउनु भएन। तर त्यति बेला उहाँको अनुहार हेर्दा आत्तिएको जस्तो देखिन्थ्यो। उहाँले आत्तिँदै भन्नुभयो, म तपाईँलाई केही बताउन यहाँ आएको हुँ। अनि मैले फेरि भने, पहिला तपाईँ भित्र त आउनु, त्यसपछि आरामले कुरा गरौँला नि। त्यति बेला उहाँले टाउको हल्लाउँदै भन्नुभयो, म भित्र आउँदैन, बरु तपाईँहरू यो घरबाट बाहिर आउनुपर्छ, त्यो पनि भर्खरै। म यही भन्न यहाँ आएको हुँ। मलाई भने रिस उठिरहेको थियो र रिसाउँदै भने, यो कस्तो मजाक हो? एक त उहाँ हामीलाई चाबी दिन आउनु भएन र त्यसैमाथि तपाईँ हामीलाई घरबाट बाहिर निकाल्न चाहनुहुन्छ, त्यो पनि यति बेला। उहाँले मलाई शान्त हुन इसारा गर्दै फेरि भन्नुभयो, तपाईँले मेरो कुरा बुझिरहनु भएको छैन, मेरो कुरा ध्यानले सुन्नु। मेरो बुवा, मतलब यो घरको मालिक, उहाँले केही घण्टा अगाडि आफ्नो अन्तिम सास फेर्नुभयो। पछिल्लो 5 सालबाट उहाँ कोमामा हुनुहुन्थ्यो र मृत्यु हुनभन्दा पहिला उहाँ केही समयको लागि होसमा आउनुभएको थियो। होसमा भएपछि जे बुबाले भन्नुभयो म त्यो यहाँ तपाईँहरूलाई बताउन आएको हुँ। उहाँले मलाई भन्नुभएको थियो कि तपाईँ यहाँ आउँदै हुनुहुन्छ र तपाईँहरूलाई घरभित्र जान नदिन र उहाँले रोक्न लगाउनु भएको थियो।
त्यसैले म तपाईहरूलाई सचेत गर्न आएको हुँ। त्यसपछि मैले उहाँको कुरालाई ध्यान नदिई भने, म पागल देखिरहेको छु क्या? 5 दिन अगाडि नै मैले सम्झौता गरिसकेको छु। म यहाँबाट कतै जानेवाला छैन। उहाँले फेरि यताउता हेर्दै भन्नुभयो, तपाईले जोसँग सम्झौता गर्नुभएको थियो उहाँ मेरो बुबा हुनुहुन्थेन। उहाँ बुबाको एउटा घरको दलाली गर्ने दलाल थियो। मेरो बुबाले यो घर बेच्न 6 सालबाट प्रयास गरिरहनु भएको थियो। एक दिन उहाँ यही घरमा केही काम गर्दा अचानक आफै कोमामा जानुभयो र त्यो दलाल पनि केही दिन अगाडि पूजा गर्न भनी यहाँ आएको थियो र त्यो दलालसँग केही त अनौठो भएको थियो र पूजा गर्दा गर्दै बीचमै छोडेर भाग्यो। अनि त्यो रात त्यो दलालको घरमा आफै मृत्यु भयो। कुरालाई बुझ्ने गर्नुस्, मेरो बुबाको मृत्यु र त्यो दलालको मृत्यु यही घरसँग जोडिएको छ। यो घरमा पक्कै नराम्रो शक्तिको वास छ। तपाईहरू जति सक्दो छिटो यो घरबाट निस्किनुस्, किनभने यहाँ भएको नराम्रो शक्तिको अर्को शिकार तपाईहरूमध्ये कोही हुन सक्छ। यो कुरा सुनेपछि मैले पछाडि हलतर्फ हेरे। सिर्जना भने बिस्तारामा थिएनन्। त्यही बेला कोठाको ढोका बेसरी बन्द भएको आवाज आयो। घरमालिकको छोराले भने केही गडबड भएको छ भनेर बुझिसक्नु भएको थियो। त्यसपछि हामी दुईटै दौडेर कोठाको नजिक पुगेर ढोका खोल्ने प्रयास गर्यौं। कोठाभित्रबाट डरलाग्दो आवाज आइरहेको थियो। त्यही बेला फेरि त्यो सडेको गन्ध हावामा फैलिँदै गयो। त्यो गन्ध यति कडा थियो कि हामीलाई सास फेर्न समेत गाह्रो भइरहेको थियो। घरमालिकको छोराले कुर्सी उठाएर ढोकामा हानिरहेको हुनुहुन्थ्यो र मैले पनि हातमा जे भेट्यो त्यसैले ढोकामा हानिरहेको थिएँ। धेरै प्रयास गरेपछि ढोका भने बल बल खोलियो। सिर्जना भने भुइँमा छटपटाइरहेकी थिइन् र छटपटाउँदै केही भनिरहेकी थिइन्।
तिमीहरू यहाँबाट छिटो जाऊ, यो ठाउँ छोडिहाल, नत्र भने तिमीहरूको यो त्यही अन्तिम दिन हुनेछ।
त्यसपछि हामीले त्यहाँ भएको शक्तिलाई माफी मागी सिर्जनालाई त्यहाँबाट उठाएर घर बाहिर लिएर गयौँ। सिर्जना भने होसमा थिएनन् र सिर्जनाको शरीर चिसो भइरहेको थियो। त्यसपछि घरमालिकको छोराको गाडीमा हामीले सिर्जनालाई हालेर अस्पताल लग्यौँ। करिब एक हप्तापछि बल्ल उनलाई होस आयो। घरमालिकको छोराले हामीलाई निकै मद्दत गर्नुभएको थियो। यदि उहाँ त्यो रात नआउनु भएको भए सिर्जनाको ज्यान पनि जान सक्थ्यो। साथीहरू, तपाईहरूसँग पनि यस्तै खालका घटनाहरू छन् भने तपाई तल डिस्क्रिप्सन बक्समा दिएको जिमेल अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ। र साथै तपाईले हाम्रो पुरानो घटनाहरू सुन्नु भएको छैन भने च्यानलमा गएर सुन्न सक्नुहुनेछ। धन्यवाद।